हेलो एभ्रिवान, लास्टो फ्याफुल्ला, हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो हालत चाहिँ पुरै रुगाले यस्तो भइरहेछ, भोइस नै चेन्ज, बोल्नै गाह्रो भइरहेछ। र म आज चाहिँ जाँदैछु तिनकुने। तिनकुने मम्मीले सामानहरू पठाइदिनुहुन्छ गाउँदेखि। हाम्रो चाहिँ गाउँदेखि तिनकुनेसम्म बस आउँछ। अनि सामानहरू तरकारीहरू पठाइदिनु भएको थियो। अनि यहाँ माछा पोखरीसम्म म हिँड्दै गएँ। अनि भाइले लिन आएको थियो। भाइ चाहिँ ड्युटीमा छ नि त, अनि 1 घन्टा ब्रेक लिएर मलाई लिन आयो। अनि सामान लिनु जाउँ भनेर मैले आऊ भनेको थियो। त्यही भएर हामी लाग्यो चक्रपथतिर। र चक्रपथमा चाहिँ 99 सप छ, त्यही भएर 99 सपमा बाहिर म गयो। हामी त्यो बस अलि ढिलो आउने भएर चाहिँ यहाँ एकछिन सपमा पसौँ न भनेर बाहिर म गयो। अनि आफूलाई चाहिने सामानहरू पाएँ भने लिन्छु भनेर गयो। अनि त्यहाँपछि यताउति आफूलाई मनपर्ने सामानहरू हेऱ्यो। खासमा चाहिँ म यो ब्याग लिन्छु भनेर सोचिरहेको थियो, त्यही भएर गएको। तर ब्याग नै ठुल्ठुलो छैन रहेछ क्या, सानो सानो मात्र रहेछ। अनि त्यही भएर चाहिँ हामी नानीलाई अनि मलाई एक दुईवटा चाहिने सामान लियो। लिएर पेमेन्ट गरेर हामी त्यहाँबाट निस्क्यो। त्यहाँदेखि हामी लाग्यो चाबेलतिर। अनि चाबेलदेखि चाहिँ हामी उता चाबेलदेखि पशुपति हुँदै एयरपोर्ट हुँदै जाँदै थियो हामी। आज चाहिँ पुरै रिङ रोड घुम्यो हामी चाहिँ। अनि आउँदाखेरि चाहिँ अर्को बाटो आयो नि त। र आज चाहिँ यो चाहिँ एयरपोर्ट हो त हजुरहरूलाई थाहा छँदैछ होइन। त्यहाँदेखि यो तिनकुने पुग्यो अनि बस्ने आइसक्यो। अनि सामान रिसिभ गरेर घरमा हामी ट्याक्क आयो। घरमा आएर सामानहरू निकाल्यो। मम्मीले चाहिँ यति धेरै तरकारीहरू पठाइदिनु भएको थियो। अनि मलाई मनपर्ने सामानहरू पठाइदिनु भएको थियो। अनि यो चाहिँ आँप, खासमा यो आँप खाएर हो कि बढी मलाई यस्तो गाह्रो भएको स्वर, नभए यति बसेकै थिएन, केही भएको थिएन बिहान त। रुम आउनेसम्म आँप खाएर यस्तो भयो। सो आजको चाहिँ मेरो भिडियो यति नै हो गाइज, सधैँ हेरेर मन पराउनु होला। Bye bye guys.